हेलो साथीहरू, welcome to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ म यस भिडियोमा क्रोएसियन सरकारले चाहिँ डिजिटल नोमाड भिजामा आउनेहरूलाई चाहिँ अब 3 वर्षसम्मको भिजा दिने भन्ने चाहिँ निर्णय भर्खर गरेको छ। र यो डिजिटल नोमाड भिजा भनेको चाहिँ के हो र यो चाहिँ कस्तो व्यक्तिहरूले पाउने हो भनेर म आजको यस भिडियोमा सेयर गर्न गइरहेको छु। यदि तपाईँहरू पनि क्रोएसियामा आउन लाग्नुभएको छ अथवा क्रोएसियामै हुनुहुन्छ भने आजको यस भिडियो चाहिँ केही इन्फर्मेटिभ हुनसक्छ, त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। र योभन्दा पहिला चाहिँ क्रोएसियन पार्लिमेन्टबाट एउटा नियम पारित गरेको थियो र त्यो नियममा चाहिँ अब फरेनर वर्करहरूले पनि 3 वर्षसम्मको लागि चाहिँ कार्य अनुमति पाउने भनेर चाहिँ भनेको थियो होइन। र त्योमा पनि सबैले चाहिँ होइन, जो चाहिँ फरेनर वर्कर चाहिँ जो चाहिँ कम्पनीमा दक्ष छ, आफ्नो सिपमा दक्ष छ, त्यस्तो व्यक्तिहरूले मात्रै पाउने, त्यो पनि कम्पनीले रिकमेन्ड गरिदियो भने मात्रै पाउने भनेर चाहिँ एउटा नियम चाहिँ पारित गरेको थियो होइन। र नेपालीको केसमा चाहिँ अहिलेसम्म चाहिँ मैले चाहिँ देखेको छैन, पाएको चाहिँ होइन, अहिलेसम्म चाहिँ पाएको छैन कसैले पनि, त्यही बढी पाउने भनेको एक वर्ष मात्रै हो। र मैले आज यो भिडियोमा कुरा गर्न लागेको चाहिँ डिजिटल नोमाड भिजा है, जसमा चाहिँ अब क्रोएसियन सरकारले चाहिँ 3 वर्षसम्मको चाहिँ कार्य अनुमति दिने भएको छ। जुन भिजामा आउँदाखेरि चाहिँ तपाईँहरू चाहिँ 3 वर्षसम्मको चाहिँ कार्य अनुमति अथवा यहाँको डकुमेन्ट चाहिँ पाउन सक्नुहुन्छ। र साथै यो भिजामा तपाईँ यदि आउनुभयो भने चाहिँ तपाईँले फ्यामिली पनि ल्याउन पाउनुहुनेछ है। र अब म कुरा गर्नेछु यो डिजिटल नोमाड भिजा भनेको चाहिँ के हो र यो चाहिँ कस्तो व्यक्तिहरूले पाउँछ त भनेर है त। र डिजिटल नोमाड भिजा भनेको चाहिँ कस्तो भिजा हो भनेर भन्नुपर्दा यदि तपाईँ चाहिँ अनलाइन काम गर्नुहुन्छ, जुनसुकै अनलाइन काम, तर त्योबाट चाहिँ तपाईँले राम्रो इन्कम गर्नुहुन्छ र आफ्नो देशमा नगरिकन त्यो अनलाइन काम चाहिँ यदि क्रोएसियामा आएर गर्न चाहनुहुन्छ भने तपाईँले भिजा एप्लाई गर्नुपर्ने हुन्छ र त्यो भिजालाई चाहिँ डिजिटल नोमाड भिजा भन्छ है। र यसको लागि चाहिँ कुनै पनि कम्पनी आवश्यक पर्दैन र तपाईँ चाहिँ एउटा लिमिट घरमा बसेर अथवा कोठामै बसेर यो काम गर्न सक्नुहुन्छ। तर त्योबाट चाहिँ तपाईँले इन्कम गर्नुपर्छ है, इन्कम चाहिँ देखाउनु पर्ने हुन्छ त्यो अनलाइनबाट चाहिँ। तपाईँ जुनसुकै अनलाइन काम होस् होइन, डिजाइनिङ भयो, IT sector केही गर्नुहुन्छ अथवा केही कोडिङहरू केही गर्नुहुन्छ, जुनसुकै काममा पनि तपाईँ आउन सक्नुहुन्छ, तर त्यो चाहिँ अनलाइन काम हुनु पऱ्यो र तपाईँले इन्कम पनि गर्न सक्नु पऱ्यो। र यो भिजामा आउँदा चाहिँ योभन्दा पहिला चाहिँ 1 वर्षको भिजा दिन्थ्यो क्रोएसियन सरकारले र पछि यदि आफू बस्न चाहेमा 6 महिनासम्म चाहिँ भिजा थप गरेर बस्न पाउँथ्यो भने अब चाहिँ सुरुमै 18 महिनाको भिजा दिने भएको छ यो भिजामा आउँदाखेरि, डिजिटल नोमाड भिजामा आउँदाखेरि। र तपाईँले यदि बस्न चाहेको खण्डमा थप 18 महिना थपेर तपाईँ 3 वर्षसम्म चाहिँ तपाईँले चाहिँ क्रोएसियामा बस्न चाहनुहुन्छ भने 3 वर्षसम्म चाहिँ क्रोएसियन सरकारले चाहिँ वर्क पर्मिट दिन्छ है यो भिजामा तपाईँ आउनु चाहनुहुन्छ भने। तर रिसेन्टली चाहिँ नेपालबाट चाहिँ यो भिजामा चाहिँ अहिलेसम्म चाहिँ मैले थाहा छैन आएको चाहिँ होइन। अब खुलेको छ, अब चाहिँ तपाईँहरू बुझ्दै गर्नुहोस्, तपाईँ आफै पनि एप्लाई गरेर आउन सक्नुहुन्छ। यसको लागि चाहिँ कुनै एजेन्सीहरू आवश्यक पर्दैन होइन। यसको लागि तपाईँसँग स्किल हुनु पर्यो, अनलाइन सम्बन्धी चाहिँ होइन, केही स्किल हुनु पर्यो र तपाईँ चाहिँ एउटा लिमिट कोठामा बसेर घरमा बसेर पनि गर्न सकिन्छ यो काम भनेको चाहिँ तपाईँसँग स्किल छ भने र राम्रो हुन्छ। 3 वर्षसम्म चाहिँ तपाईँले गजबले बस्न पाउनुहुन्छ र पछि त्यो रिन्यू पनि गर्न तपाईँले सक्नुहुन्छ यदि तपाईँ बस्न चाहेको खण्डमा। त्यो हो है यो डिजिटल नोमाड भिजा भनेको चाहिँ सिम्पली रूपमा यसरी बुझ्नुहोस्। यो चाहिँ अनलाइनबाट गरिने काम हो, जसबाट चाहिँ तपाईँले राम्रो इन्कम देखाउनु पर्ने हुन्छ, राम्रो इन्कम गर्नुपर्ने हुन्छ र यो भिजालाई चाहिँ डिजिटल नोमाड भिजा भन्छ। ल त साथीहरू, मैले चाहिँ आजको यस भिडियोमा क्रोएसियन सरकारले 3 वर्षको टिआरसी कार्ड दिने अथवा वर्क पर्मिट दिने भनेको डिजिटल नोमाड भिजा भनेको चाहिँ कस्तो भिजा हो, कस्तो कस्तो व्यक्तिहरू चाहिँ आउन सकिन्छ भनेर चाहिँ हजुरहरूसँग सेयर गरेँ। आजको यस मेरो भिडियो चाहिँ हजुरहरूलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, see you in next video, bye.